होइन, उसँग 3-4 जना 5-6 जना सबै चारै दलका कङ्ग्रेस, एमाले, माओवादी, 3-4वटा पार्टीका पैसा पैसा भनेर कहाँ पुग्छौ तिमी? श्रीमान, यो देशमा एकजना महिला 28 वर्षकी एउटा अविवाहित महिलाले पनि यत्रो एउटा कानुनलाई, पुलिस प्रशासनलाई गुमराहमा राखिराख्दाखेरि पनि किन कानुन पुलिस प्रशासन किन फितलो भइरहेको छ? यसलाई चाँडोभन्दा चाँडो समाएर पुलिस एउटा अदालतको कटघरामा आफू फस्ने, आफू गर्ने अनि हामीलाई दोष दिने। पुलिसले समाउन सकेको छैन। जबकि यो ठगी केस हो, म फेरि तपाईँहरूलाई पछि जानकारी गराउनेछु, प्रेस मिट नै गर्नेछु होइन।
के केस हो त्यो कुरा भनिदिनु न। हजुर।
म एउटा केटीबाटै ठगिएको छु प्रेस युनियनको। म 2 महिना भइसक्यो यहाँ एसपी एसएसपी लगायत सम्पूर्णलाई जानकारी छ, यो समाउन सकिएको छैन भने अब उहाँलाई चाहिँ होइन एउटा निर्दोष नै भन्छु म। अब गणतन्त्र ल्याइसकेको छौँ नि हामीले देशमा, बोल्न नपाउने हो र? राजाको पालामा बोल्न नपाएर हामीले बहुदलीय व्यवस्था लोकतन्त्र हुँदै गणतन्त्र आइसकेपछि हामीले बोल्न नपाउने त होइन नि त। भ्रष्टाचार विरुद्ध सरकारले कुनै गलत कदम चाल्छ भने त बोल्छ नि त, हामी किन बोल्दैनौँ? म पनि बोल्छु होइन। त्यो चाहिँ एकदमै उहाँ अन्यायमा पर्नुभएको हो र यो पुलिस प्रशासन उहाँलाई कसरी यातना दिएको छ त्यसको चाहिँ एकदमै तलैबाट चाहिँ छानबिन गरेर कारबाही चाहिँ जसुकै होस् हुनुपर्छ भन्ने मेरो पनि माग हो।
अब सँगसँगै मिनाजी अब नेपाली राजनीतिमा पनि प्रवेश गर्दै हुनुहुन्छ भन्ने पनि सुनिन्छ नि।
अब देशको राजनीति हेर्नु यस्तै छ होइन। मैले राजनीतिक भन्दा मैले अब तिनटै पार्टीलाई मैले भोट हालिसकेको छु। अब कुनै पनि राजनीतिक दल अब खासै अब किन त्यो अरूको दलमा गएर एउटा देउसिरे गाउने भनेर बरु म गर्न सकेँ भने अब जस्तो ज्ञानेन्द्रजी जस्तो आफूले लिड गरेर केही गर्नु गर्छु, तर अहिले म राजनीतिकमा कुनै पार्टी प्रवेश गरेर चाहिँ राजनीति गर्ने मेरो सोच चाहिँ छैन। अब यसको चाहिँ अब एक हप्ताभित्र समाइएन भने चाहिँ म प्रेस मिट गरेर उसलाई अवश्य म ल्याउनेछु।
कति पैसा दिदी ठगिएको?
यो अहिले नभनौँ, अहिले नाम अहिले नखुलाउँ, एक हप्ताभित्र म हेर्छु होइन।
नभनौँ, नाम पनि खुलाउन मिल्दैन, नखुलाउँ।
मैले अहिले पनि यसलाई भेटेर आएँ, एकदम जानकारी छ।
उहाँलाई जानकारी छ कि छैन दिदी हजुरले? यहाँ उहाँले के भन्नुहुन्छ?
जाम न यो चोडेर
उहाँ के भन्ने उसँग त्यस्तो कुरा हुँदैन। अब मेरो पैसा लिएर गएदेखि केटीसँग सम्पर्क छैन।
सम्पर्क छैन भनेपछि यो कहाँको कुरो? यहीँ काठमाडौँको कुरो दिदी?
काठमाडौँकै कुरो, केटी मान्छे चाहिँ चितवनको हो, ठगिएको काठमाडौँमै हो।
चितवनको। कति भयो यो समय?
1.5 वर्ष भयो।
के को कुरामा ठगियो यो अलिकति त खुलाउनु पर्छ दिदी, के को कुरामा, मतलब के कुरामा?
बिजनेसहरूमा।
यस्तो अब एउटा राम्रो राम्रो बाटो भएको जग्गा देखायो, अनि त्यो जग्गामा उसलाई चाहिँ भोलिपल्ट ऊ जग्गाको जग्गा दलाल केटी रहेछ थाहा भएन होइन।
हजुर हजुर,
म प्रेस युनियनको केन्द्र सदस्य भनेर एकदमै ठुलो कुरा गर्दै अर्को मान्छे लगाएर वकिलसहित लगाएर मलाई पैसा दिन बाध्य पार्यो। अनि पुरै पैसा लिइसकेपछि त्यो राम्रो देखाएको जग्गा चाहिँ होइन रहेछ। पछि पास गर्दाखेरि त कहाँ त्यो बाटो बिना एकदमै नराम्रो जग्गा रहेछ। त्यसको लागि चाहिँ मैले मेरो जे होस् ठुलै अमाउन्ट फसेको छ, त्यही भएर अहिले नभन्नु, त्यो पछि नै म खुलाउँछु।
कति अमाउन्ट भन्नाले धेरै नै छ अमाउन्ट। अब त्यो जग्गा भनेपछि काठमाडौँको जग्गा भनेपछि त त्यो सोच्नै पऱ्यो धेरै छ भनेर।
हजुर,
आज पहिलोचोटि आउनुभयो यहाँ टेकुमा,
होइन, म करिब 2 महिनादेखि आइरहेको छु।
के भइरहेको छ? प्रोसेसिङ कहाँसम्म पुग्यो?
पहिला पक्राउ पुर्जी आयो, अनि त्यस पछाडि छलफलमा बोलाउँदा पनि नआइसकेपछि अहिले मुद्दै दर्ता भएको छ। अदालतबाट पनि पक्राउ पुर्जी छ बकाइदा। मैले पनि काहीँ त्यो केटीलाई भेटेँ भने समाएर झापड दिएर पनि यहाँ ल्याउन सक्ने स्थिति छ, समाउन सकिएको छैन।
ठिक
उसको पछाडि एकदमै ठुलो गिरोह छ होइन, ट्यापे गुन्डाहरूको आश्रय प्रश्रय बिचमा छ ऊ। अर्काको धेरैजनाको नेपालका धेरैभन्दा धेरै केटा, धेरै चाहिँ केटा मान्छेहरू लुटिएका छन् ऊबाट होइन। अब राम्री केटी छ, अनुहार देखाउने, केटाहरू फस्ने, पैसा फसाउने, त्यस्तो गरेर उसले धेरैको पैसा फसाएर चाहिँ एकदमै ठुलो करोड पर्ने गाडीमा ड्राइभर राखेर एकदम बकाइदा हिँडिरहेकी छ। तर पुलिस प्रशासन फितलो देखियो, समाउन सकिएको छैन।
भन्नुभयो नि, उसको पछाडि धेरै केटाहरू ट्यापे गुन्डाहरू धेरै छ भन्नुभयो होइन?
हजुर हजुर,
उहाँबाट मिना दिदी डराउनुहुन्छ कि अझै पनि लागि परेर अगाडि बढ्नुहुन्छ?
डराउँदिनँ, कहाँ डराउने? डराउने त म उसलाई त म किन चाहिँ अब आफू तल परेर एउटा केटीलाई पनि समाउन सकिएन भनेर किन मिडियामा आउने भनेर नआएको हो होइन। अब आज अकस्मात तपाईँहरूसँग भेट भयो, तपाईँहरूले हेर्नुभयो, बोल्नै पर्ने भयो। मैले डराउने भन्ने त कुरै होइन। म अन्यायमा परेको छु, म सही छु, म गलत छैन भने ठगीलाई त सबक सिकाउने हो नि उसले। मैले पनि अब चुप लागेर बस्यो भने उसले हजारौँ नेपालका धेरै मान्छेले, उसले 50 जनाभन्दा बढी मान्छे ठगेकी छ। त्यो केटीको क्रसर छ नुवाकोटको ढाडे बजार भन्ने ठाउँमा होइन। उसँग 3-4 जना 5-6 जना सबै चारै दलका कङ्ग्रेस, एमाले, माओवादी, 3-4वटा पार्टीका पार्टनर छन् उसँग सबैले। त्यही भएर राजनीतिक प्रश्रय पनि पाइरहेकी थियो जस्तो लाग्छ मलाई। त्यही भएर चाहिँ त्यसलाई सबक त सिकाउने त, डराउने भन्ने कुरा हुँदैन, पछि हट्ने भन्ने कुरा हुँदैन। उसले अब यहाँ पुलिसले समाएर ल्याइसकेपछि उसलाई सायद 2 महिना चाहिँ उसलाई थुन्न सकिन्छ।
सुन्न सकिन्छ। यति बुझकार मान्छे, यति पढे लेखेको मान्छे हजुर कसरी ठगिन पुग्नुभयो दिदी, अलिकति त्यो पनि भन्नु।
यस्तो म चाहिँ पढे लेखेको बुझक्कड भए पनि म 22 वर्ष विशुद्ध एउटा गृहिणी भएर रहेँ। मैले चाहिँ मेरो मैले डिभोर्स गर्नुभन्दा अगाडि मैले कहिले पनि एउटा चेकमा साइन गरेको थिइनँ, बुझ्नु भएन। मैले पैसा मसँग मेरो अकाउन्टमा 1-1.5 लाख रुपियाँ थियो होला। मैले मेरो हस्बेन्ड नहुँदाखेरि चाहिँ मैले एटिएम युज गर्थेँ। मैले एउटा कुनै ठाउँमा साइन गर्नु पनि आवश्यक परेको थिएन, मलाई एउटा फर्म पनि भर्नु परेको थिएन होइन। त्यही भएर म यस्ता कुरा कानुनी कुराहरूमा म बुझक्कड जान्ने होइन, म बोल्ने मात्रै बाठी हो। बोल्ने यहाँहरूलाई मेरो बोलीले चाहिँ अलिकति रुखो बाठी जस्तो लाग्ला, तर त्यस्तो होइन। म भित्री रूपमा एकदमै सोझो र सिम्पल मान्छे र एकदम इमान्दार नागरिक हुँ। तब त्यही भएर नै म इमान्दार भएको कारणले आफू एउटा केटी मान्छे, मभन्दा जुनियर अविवाहित 28 वर्षको मान्छेले कसरी मलाई ठग्छ भन्ने त मैले कसरी, त्यो त कल्पनैको बाहिरको कुरा भयो नि। अब जब म आफू त्यस्तो छैन भने राम्रो मान्छेले त अर्कालाई राम्रै देख्छ नि, नराम्रो मान्छेको नियत के हुन्छ हामीले बुझ्न सक्दैनौँ नि, कसैलाई काटेर चाख्न हुँदैन। मैले इभन 22 वर्ष त मेरो हस्बेन्डलाई पुरै चिन्न सकिनँ भने त्यो थर्ड पर्सन केटीलाई कसरी चिन्ने मैले होइन। त्यसरी अब आफन्तकै उसबाट फस्यो, अब जे होस् अब ऊ पाइएला नि त, न्याय पाइएला, अदालत छ होइन, पुलिस प्रशासन छ, कुनै न कुनै दिन त समाइहाल्छ। किनकि उसको मुद्दा दर्ता नै छ। मुद्दा दर्ता नभएको भए अब उसको हिस्ट्री हेरिन्छ, काहीँ केही गर्नु पर्दाखेरि विदेश जानु पर्दैन, उसले यति सजिलो जान पाउँदैन, उसको हिस्ट्री पक्कै हेरिन्छ, ऊ पनि बचेर त यत्तिकै जाँदैन नि त होइन।
न्याय पाइन्छ भन्नुभयो, अहिलेको स्थितिमा हेर्ने हो भने त न्याय नपाउनेहरूको लिस्ट एकदमै लामो छ, न्याय पाउनेहरूको लिस्ट एकदमै छोटो छ। अनि त्यो भित्रमा हजुर कहाँ पर्नुहुन्छ, न्याय पाउनेमा पर्नुहुन्छ कि न्याय नपाउनेमा पर्नुहुन्छ?
अहिलेसम्म मैले 2 महिना भयो मैले अन्यायमै परिरहेको छु, तर म न्याय पाउँछु भन्ने म कुरामा म विश्वस्त छु। अब यहाँ पुलिसहरूमा अब के भन्नुहुन्छ भने उहाँहरूले किन समाइँदैन, 2 महिना भइसक्यो, एउटा जब केटी मान्छेले किन समाउन सकिरहनु भएको छैन, जबकि तपाईँहरूलाई हामीले पनि हेल्प गरिरहेछौँ होइन भन्दाखेरि उहाँले के भन्नुहुन्छ भने यति पेन्डिङ छन् केसहरू समाउने के, त्यसरी भनेर पन्सिन पाइँदैन नि होइन। अनि एकचोटि एसएसपीले के भन्नुभयो भने तपाईँहरू पैसा फसाउने अनि हामी उठाउने, आफू गल्ती गर्ने हामीले दोष दिने, पुलिस प्रशासन फितलो देखियो नि सर भन्दाखेरि उहाँले तपाईँहरू आफू फस्ने आफू गर्ने अनि हामीलाई दोष दिने, त्यो त एउटा जवाफ होइन के होइन। अब हामी नठगिने हामी नहुने भए त किन चाहियो पुलिस प्रशासन होइन। उहाँहरूको यो चाहिँ अलिकति व्यावहारिक जवाफ भएन। तर उहाँ अब 7 दिनभित्रको टाइम दिनुभएको छ मलाई एसपी साहबले, अब सायद समाइन्छ होला।
समाइन्छ होला। यदि उहाँले पनि हेर्दै हुनुहुन्छ भने चाहिँ उहाँलाई यो मिडिया मार्फत के भन्न चाहनुहुन्छ?
बहिनी पैसा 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 भनेर कहाँ पुग्छौ तिमी? पैसाले मान्छेलाई कहिले पनि पैसाको पछि दौडिने, पैसाको पछि दौडिने होइन होइन, आफ्नो पछि पैसालाई दौडाउनुहोस् होइन। समयको पछि हामी दौडिने होइन, समय र पैसालाई हामीले आफ्नो पछि दौडाउन सक्नुपर्छ। र यो दौडले तिमी कहीँ पनि पुग्दैन। अन्तत तिम्रो यस्तै तरिकाले तिमी त फुटपाथमा जिरो लेभलमा नाङ्गे झार हुनेछौ। त्यही भएर अझै पनि आऊ, छलफलमा को लागि आऊ भनेर भन्न चाहन्छु। त्यही भन्ने अब जुनियर बहिनी नै हो।
जस्तो तपाईँले अघि पनि भन्नुभयो कि यस्तै फेरि अरूलाई पनि नठगोस् भनेर पनि मैले यहाँ केस गरेको छु भनेर, तर यहाँबाट कुनै पनि प्रोसेस पनि भएको छैन होइन। अहिले अब
प्रोसेस भयो, प्रोसेस भएन भन्न मिल्दैन, मुद्दा दर्ता भएको छ, उहाँहरूले पेन्डिङ छ कामहरू धेरै, तपाईँहरूको मात्रै केस होइन, हाम्रो मोस्ट वान्टेड होइन नि त। मोस्ट वान्टेड नभइसकेपछि समाउन अलिकति त्यसरी आनाकानी टाइम लाग्ने त्यस्तै त्यस्तै हुँदो रहेछ।
भए पनि तपाईँको लागि त इम्पोर्टेन्ट हो नि त धेरै।
एक मेरो लागि इम्पोर्टेन्ट हो नि, मेरो सबै मैले 22 वर्षको एउटा भात पकाएर कसैको सेवा गरेर बसेको होइन, 22 वर्षको मेरो कमाइ त मैले सबै त्यसमा हालेको छु नि त। मेरो लागि त मेरो इम्पोर्टेन्ट हो नि। 2 महिनाको लागि भनेर लगेको पैसा 1.5 वर्षसम्म नउठ्दाखेरि त त्यो त मेरो होइन, त्यो त मेरो लागि त एकदमै ठुलो कुरा हो।
जस्तो अब यो तपाईँको कानुनी प्रोसेसमा जाँदाखेरि अब अहिले तपाईँ 3 महिना भयो भनेपछि अझै धेरै जति पनि समय पनि लाग्न पनि सक्छ होइन। सो अब तपाईँले उहाँको नामै भनिदिनु भयो भनेदेखि त अझ अरू जतिजना छन् उनीहरू चाहिँ अलिकति सतर्क हुन सक्छन् नि त, फेरि अरूलाई पनि त ठगिन सक्छ नि त बिचको समयमा।
त्यो नाम बताउने पनि समय आउला, अब हेरौँ एक हप्ताभित्रमा चाहिँ अब सायद प्रेस मिट नै गर्छु। यहाँले मैले फेसबुकमा स्ट्याटस पोस्ट गर्छु, यहाँहरू सबैजना आएर प्रेस मिटमा मलाई साथ दिनु होला, त्यति बेला म पक्कै नाम खुलाउने छु।
भनेपछि यो चाहिँ वार्निङ हो, अब भएन भने तपाईँ नाम डाटा सहितै आउनुहुन्छ होइन त?
हजुर, यो पनि मैले अब यो मेरो अब सुनि नियोजित थिएन, तपाईँहरूले यसरी आइसकेपछि हो। मलाई एकदम आज चाहिँ मलाई लकले फेभर गरेको फिल भइरहेछ होइन। म यहाँ केही थाहा नपाइकन म एसपीलाई भेट्न मात्रै आएको थिएँ, अब यसरी ज्ञानेन्द्रजीसँग भेट भयो, तपाईँहरूसँग भेट भयो, जे होस् यो चाहिँ एउटा सौभाग्यकै कुरा भयो मेरो लागि चाहिँ, प्लस पोइन्ट भयो। Thank you so much. फेरि कुरा गरौँला।
अब यो विषयभन्दा थोरै एउटा विषयवस्तु, अहिले मिना ढकाल केमा व्यस्त हुनुहुन्छ यति भनिदिनु।
अहिले म बुटिकमा र सिनेमा बनाउन,
सिनेमा बनाउनु कहाँसम्म पुग्यो दिदी सिनेमाको कुरा?
सिनेमा डाइरेक्टर एग्रिमेन्ट गराएँ, अनि डाइरेक्टरले चाहिँ अझै राम्रो बनाउनुपर्छ मिना दिदीको फिल्म भनेर चाहिँ रिराइट भइरहेछ, अनि पैसा अब यसरी फसिरहेछ।
नायिका नायक सबै रेडी भइसक्यो हो, फिक्स भइसक्यो,
फिक्स एग्रिमेन्ट गराएको छैन, हामी गृह कार्यमै छौँ।
नाम पनि केही पनि भएको छैन
छैन छैन हजुर,
भने राइटर हजुर नै हो?
राइटर होइन, मेरो कन्सेप्ट स्टोरी चाहिँ मेरो हो, राइटर चाहिँ एकजना हुनुहुन्छ।
पहिला त फेरि डिरेक्सन पनि मिना ढकालले नै गर्ने भन्ने कुरो पनि बाहिरियो, फेरि अहिले डिरेक्सन अर्कै रोज्नु भयो, किन हजुरलाई आफूप्रति विश्वास लागेन?
म आफूप्रति विश्वास नभएको होइन, मलाई अलिकति अडियन्स दर्शकप्रति चाहिँ अलिकति विश्वास नभएको हो, किनकि म त एकदम नयाँ प्रड्युसर भएँ, प्रड्युसर पनि आफै अब डाइरेक्सन पनि आफै गर्दाखेरि दुईवटा नाउमा खुट्टा हुँदाखेरि चाहिँ अलिकति होइन त्यति साह्रो ब्यालेन्स मिल्दैन अरे, त्यही भएको भएर अर्को फिल्ममा चाहिँ म नै गर्छु सायद।
त्यसो भए फिल्म बनाउँदै हुनुहुन्छ, नायक नायिका केही पनि भएको छैन, कन्सेप्ट चाहिँ तपाईँको, स्टोरी चाहिँ तपाईँको होइन, डिरेक्सन चाहिँ अर्कैको हुनेछ, त्यही भएर यति राम्री हुनुभएको। के थाहा हिरोनी पनि बन्न हिरोनी बन्ने त तयार छैन नि तपाईँको?
हिरोइन बनिँदैन, एउटा राम्रो रोल चाहिँ गर्नुपर्छ।
राम्रो।
अर्को एउटा मलाई अर्को मुभीबाट चाहिँ लिड रोलकै लागि होइन, मेरो एजलाई सुट गर्ने लिड रोलको लागि अफर आइरहेछ। अब त्यसको बारेमा पनि मैले अब केही दिनमा चाहिँ अब गर्ने नगर्ने उहाँलाई डिसिजन दिनेछु।
आफ्नै फिल्ममा आमाको भूमिका आयो भने खेल्नुहुन्छ?
आफ्नै फिल्ममा त्यो आफ्नै फिल्ममा आमाको भूमिका नि म गर्दिनँ अहिलेलाई,
गर्दिनँ। किन किन हजुर?
वकिलको भूमिका गर्छु।
भनेपछि एउटा वकिलकै भूमिकामा यदि तपाईँले डायलग दिनु पऱ्यो भने कसरी चाहिँ वकिलले एउटा न्याय दिलाउँछन्, कसरी बोली चाहिँ एकदम डर हुनुपर्छ अरे, हजुरको बोली एकचोटि हाम्रो दर्शकहरूलाई थोरै सुनाइदिनु।
मेरो बोली त एकदमै बोल्ड छ, डह्रो छ, यहाँले सुनि नै राख्नु भएको छ होइन। श्रीमान, यो देशमा एकजना महिला 28 वर्षकी एउटा अविवाहित महिलाले पनि यत्रो एउटा कानुनलाई, पुलिस प्रशासनलाई गुमराहमा राखिराख्दाखेरि पनि किन कानुन पुलिस प्रशासन किन फितलो भइरहेको छ? यसलाई चाँडोभन्दा चाँडो समाएर पुलिस एउटा अदालतको कटघरामा उभ्याएर चाहिँ एउटा कानुनी प्रक्रियामा गएर के भने उसको असली रूप चाहिँ सम्पूर्ण जनतालाई देखाइदिनु पर्यो।
सुन्नुहोस् वकिल साहिबा, तपाईँले भने जस्तो यहाँ सजिलो छैन, हाम्रो पनि धेरै कामहरू छन्, तपाईँसँग प्रमाणहरू छन् भनेपछि तपाईँले न्याय पाउनुहुन्छ, तपाईँले प्रमाण दिलाउन सक्नुहुन्छ?
अभियसली
के छ तपाईँसँग प्रमाण देखाउनु?
श्रीमान, मसँग एकदमै धेरै प्रमाणका चाङहरू यहाँले हेर्न सक्नुहुन्छ होइन। चेक उसको विरुद्धमा चेक बाउन्स छ, ठगीको केस हामीले दर्ता गराएका छौँ, अनि लेनदेनको छ, अनि उसले अरूसँग 2 लाख लिएर कोहीसँग 40 लाखको कागज गरेका प्रमाणहरू छन्। मसँग एकदम पर्याप्त भरपुर चाहिने भन्दा बढी नै प्रमाण छन्। त्यसको लागि म एकदमै उसलाई एउटा के भन्छ कानुनी दायरामा ल्याउनुपर्छ भन्ने कुरामा यहाँलाई के भन्छ अनुरोध गर्न चाहन्छु।
ठिक छ एकैछिन एकैछिन दिदी, एकैछिन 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 एकैछिन।
Thank you so much.
तपाईँको सबुत, तपाईँको प्रमाण, तपाईँको तथ्य हेरिसक्दा आज यो अदालत यहाँको निर्णय लिन्छ कि मिना ढकालले यो केस जितिन्?
Thank you so much अदालतलाई अब एकदम साष्टाङ्ग दण्डवत। फेरि पनि यसरी नै एउटा अन्यायमा परेका जनताहरूलाई, नेपाली नागरिकलाई चाहिँ यसरी नै के भन्छ न्याय दिलाइदिनु हुन अनुरोध गर्दै thank you. एकदमै म यहाँप्रति एकदमै आभारी छु।
आभारी छु। अन्तिममा तपाईँलाई हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूले आज धेरै पछि मिना ढकाललाई स्क्रिनमा देख्दै हुनुहुन्छ, उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
यहाँहरू सम्पूर्णप्रति म जसले मिना ढकाल भनेर चिन्नुहुन्छ, यहाँहरू सम्पूर्णप्रति म एकदम धेरै आभारी छु। र धेरै दिन भइसकेको थियो म मिडियामा नआएको, पक्कै पनि मिना ढकाल कहाँ हराई भनेर खोज्दै हुनुहुन्थ्यो होला, आज म आएँ। अब फेरि छिट्टै नै म मेरा केही प्रोजेक्ट योजनाहरूलाई सफल बनाएर यहाँको सामु आउनेछु। मलाई हेर्दै गर्नुहोला, माया गर्दै गर्नुहोला। Thank you so much.